यो चाहिँ के को अरे खोइ फिला देखाउ त।
रङ्गाको।
ए क्या यस्तो बलियो रहेछ आमामा यार है।
तर मासै मासु हुँदो रहेछ है।
त्यो ममाईबाट आएको रिखुवाको।
यो चाहिँ नयन छोवाले चाहिँ हामीलाई चाहिँ यस्तो पठाइदिनु भएको अरे गिफ्ट होइन। यसलाई चाहिँ अहिले बनाएर चाहिँ खानुपर्ने होइन।
हजुर हजुर, हो हजुर।
यो चाहिँ रश्मितको हातमा आउने खुवा अरे।
रिखुवा खोलाको
मासु हुँदो रहेछ यार, बवाल रहेछ यार।
कि पोलेर खाने हो त?
एउटा
त्यो पिपेको तेरो साथी हो।
नभन।
यो चाहिँ साथीहरू होइन खरायोको मासु, यो मान्छेले समातेर लिएर आएको अस्ति चट्ट 5 केजीको खरायो चाहिँ रिगुवा खोलामा समातेर लिएर यसलाई चाहिँ आम्मामा दामी हुँदो रहेछ, मासुै मासु हो, आम्मामा मासुै मासु हुँदो रहेछ। यसलाई चाहिँ आज व्यवस्था गर्ने हामीले टक्क फ्राई गरेर चाहिँ खाने होइन त। दामी छ होइन गाइस। यो चाहिँ हाम्रो ऱ्याबिटको मासु हो, यो ऱ्याबिटको मासु। भाइ कहाँबाट लिएर आएको अरे तिमीले?
त्यो हाम्रो यो इलाम माई नगरपालिकाको रिखुवा खोलामा चाहिँ चर्दै थियो, अनि हामीले चाहिँ भेटाएर पक्रेर लिएर खायौँ, बनायौँ, यहाँ ल्याइसक्यौँ।
हो कति केजीको थियो अरे?
पाँचजनैसँग।
लगभग 5 केजी थियो।
5 केजीको माल चाहिँ यो लिएर अहिले रिगुवा खोला इलामबाट लिएर चाहिँ यहाँ झापा हल्दीबारीमा चाहिँ काटकुट भइसकेको छ। अब यसलाई व्यवस्था गर्नुपर्ने हुन्छ। ल ठिक छ। ठिकै छ त साथीहरू। यो चाहिँ हाम्रो अहिलेको ऱ्याबिट नेपालीमा खरायोको मासु चाहिँ यसरी पाक्दैछ टक्क। आज चाहिँ होइन हामीलाई माया गरेर माथिबाट पठाइदिनु भएको छ। यो चाहिँ आज चाहिँ यसलाई पर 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 भुटिँदैछ। यो चाहिँ एकदम अहिले चाहिँ रेडी भइसकेको छ यो खरायोको मासु। कस्तो छ त साथीहरू? यस्तो दामी भएछ, यस्तो दामी भएको छ।
सोखिन मान्छे हो।
यो चाहिँ खरायो हो। लु चाखौँ अरे सबैले। खरायो त बवाल भएछ खानु। खरा खाने टोलीहरू यता।
खाए ल।
ल यो चाहिँ खरायो हो कि होइन, यस्तरी खानुपर्छ क्या।
खरायोमा अलिक नुन धेरै कडा भएछ।
खरायो कस्तो छ?
कस्तो भएको छ बेला?
मिठो छ यार।
जाउँ त फेरि रिखुवातिर घुम्नु।
कस्तो छ जेठा खरायो? मुन्द्रे भाइ
मिठो छ दाजु।
खाएर भने कि नखायो?
खाएकै छैन। अलिक घुमाउन मन बस्ने हो।
खायो त।
त्यत्रो हड्डी के को हो त हौ? दामी हो।
अमरे कस्तो रहेछ त खरायो?
चाहेको छैन, बस्ने ठाउँ त दिँदैन यस्तै।
मिस्टर ह्यामर कस्तो रहेछ त खरायो?
दामी हो,
छुवालाई एकदम धेरै धेरै धन्यवाद होइन, यता पनि पठाइदिनु भयो, खाइयो
दामी भयो।
हो, मिठो हुँदो रहेछ। फेरि जाने होइन?
जाने नि।